अन्तत finally most awaited Nepali film परिवर्तनको टिजर रिलिज भएको छ। 1 मिनेट 51 सेकेन्डको टिजर कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्धर, सुभाष मेचे, हेमन्त बुढाथोकी जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् विजय केरुङ। केही समय अगाडिको कुरा गर्ने हो भने यति बेला एक्सन स्टारको ट्याग पाएका हिरो सुशील श्रेष्ठ, जसले लभ स्टोरी जनराको चलचित्रहरू खेलेर बसिरहेका थिए। हुन त उनको अगाडि पछाडि कुनै पनि ठुला व्यक्तिहरूको नाम छैन। उनी आफ्नै दममा आफ्नो सङ्घर्षले यो नाम बनाएर यहाँसम्म आइपुगेका हिरो हुन् सुशील श्रेष्ठ, जसलाई सायद सही बाटो देखाउने अनि यस्तो टाइपको चलचित्र गर्दा चाहिँ ठिक हुन्छ भनेर सल्लाह दिने मान्छेसम्म पनि थिएनन् होला, जसको कारण उनी बडी र लुक्स हेर्दाखेरि नै एक्सन हिरो जस्तो देखिने भए तापनि उनले लभ स्टोरी जनराको चलचित्रहरू खेलेर बसिरहेका थिए र उक्त चलचित्रमा उनी सफल पनि भइरहेका थिएनन्। र मलाई त्यति बेला सुशील श्रेष्ठलाई देख्दा के लाग्थ्यो भने यदि यो हिरोले चाहिँ नेपाली चलचित्र क्षेत्रमा एक्सन चलचित्र गर्ने हो भने पक्कै पनि सुशील श्रेष्ठको करियर माथि उठ्छ भन्ने मलाई लागिरहेको थियो। र मैले जबदेखि रिभ्यू नेपालमा सुशील श्रेष्ठको कुराहरू गर्दै आइरहेको छु, मैले सुशील श्रेष्ठलाई एक्सन चलचित्र गर्नको लागि नै सल्लाह दिँदै आइरहेको छु, किनभने उनको फेसमा एक्सन चलचित्र सुहाउँछ। र फाइनली उनले यसअघि काम गरेको चलचित्र आउटलले बक्स अफिसमा एकदमै राम्रो प्रदर्शन गरिसकेको छ र नेपाली दर्शकहरूको मन र विश्वास जितिसकेको छ। र यति बेला उनको अर्को चलचित्र परिवर्तनको टिजर आइसकेको छ र यस चलचित्रको बारेमा कुरा गर्दै सुशील श्रेष्ठले के भनेका थिए भने आउटल भन्दा पनि भयङ्कर एक्सन देख्न सकिन्छ परिवर्तनमा, जसको हातमा परिवर्तन मात्र होइन रामनाम सत्य जस्तो एक्सन चलचित्रहरू पनि लाइनमा छ। र परिवर्तनको 1 मिनेट 51 सेकेन्डको टिजरमा देखाए अनुसार भन्ने हो भने अब भने नेपालमा पनि यङ जेनेरेसनमा एकदमै राम्रो एक्सन गर्ने हिरोहरू आएछन्, जसमा एकातिर सुशील श्रेष्ठको दमदार एक्सन देख्न पाइँदैछ भने अर्कोतिर समीर भट्ट छन्। अब यी दुई एक्सन हिरोहरूको दमदार एक्सन देख्न पाइनेछ नेपाली चलचित्र क्षेत्रमा। ट्यालेन्ट भएर मात्र पनि हुँदैन, आफूलाई सुहाउने स्क्रिप्ट सिलेक्ट गर्नु पनि ठुलो कुरा हुन्छ। यदि होइन भने सुशील श्रेष्ठले जुन गल्ती गरे, जसको पछाडि उनका ठुला ठुला व्यक्तिहरू थिएनन्, उनलाई सही सल्लाह दिने व्यक्तिहरू पनि थिएनन् र सुशील श्रेष्ठले गल्तीहरू गर्न पुगे। तर यता समीर भट्टले भने बाह्रगाउँ जस्तो चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा दमदार इन्ट्री मारेर पनि एउटा गलत डिसिजनको कारण दर्शकहरूको दिल तोड्ने काम गरेका छन्। तर कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दा ठेस लागेन भने त्यो व्यक्तिमा धेरै अहमता अनि धेरै घमण्ड बढ्ने गर्छ। कहिलेकाहीँ जीवनमा उत्तर चढावहरू पनि आउनुपर्छ, जसले गर्दाखेरि मान्छेलाई म को हुँ भन्ने कुरा बिर्सन दिँदैन। र अब भने समीर भट्टले पनि जुन गल्ती गरे, मलाई विश्वास छ त्यो गल्ती गर्ने छैनन् र अब आउने दिनमा उनले पनि एउटा दमदार एक्सन चलचित्र लिएर आउनेछन्। यता सुशील श्रेष्ठलाई हेर्ने हो भने उनको चलचित्रमा कुनै ठुला नाम चलेको डिरेक्टर पनि छैनन्, तर एकदमै मेहनत गर्ने डिरेक्टरहरू भने पक्का पनि देखिन्छन्। एक एक फुटेज हेर्दाखेरि नै थाहा हुन्छ सुशील श्रेष्ठको ट्यालेन्टलाई सही तरिकाले देखाउनको लागि डिरेक्टरले कति मेहनत गरेको छ भन्ने कुरा छर्लङ्ग हुन्छ। परिवर्तनको टिजर हेर्दाखेरि यस्तो लाग्छ यो हो नि त टिजर अनि यो हो नि त एक्सन चलचित्र, जुन 1 मिनेट 51 सेकेन्डको टिजरमा धेरै कुराहरू देखाइएको छ, जसमा सुशील श्रेष्ठको इन्ट्री एकदमै दमदार छ। उनको इन्ट्री अनि त्यही अनुसारको म्युजिक हेर्दाखेरि नै यस्तो लाग्छ अहिले नै चलचित्र हलमा लागे पनि हेर्न गइहालौँ। बलिदानबाट निराश बनाएका भिलेन हेमन्त बुढाथोकीले पनि यस चलचित्रमा पनि दमदार प्रदर्शन गर्लान् जस्तो देखिएको छ। र उता अर्को रोचक कुरा सायद अहिलेको जेनेरेसनलाई थाहा पनि छैन होला, सुभाष मेचे भनेको को हो भनेर। सुभाष मेचे भनेको पहिलाको नेपाली चलचित्र क्षेत्रको एक्सन हिरो हो, जसको एक्सन पनि मलाई एकदमै मन पर्थ्यो र फाइनली उनले यस चलचित्र मार्फत कमब्याक गरेको देखिन्छ। तर यस चलचित्रमा उनी हिरो भएर होइन, भिलेन भएर इन्ट्री भएको जस्तो देख्न सकिन्छ। उता बलिउडमा एनिमलबाट बबी देओलले कमब्याक गरे जस्तै सुभाष मेचेको पनि त्यस्तै दमदार कमब्याक हुने त होइन। एक्सन कस्तो हुन्छ अनि कस्तो हुनुपर्छ भन्ने कुरा 1 मिनेट 51 सेकेन्डको टिजरमा नै छर्लङ्ग देखिएको छ, जसलाई एक्सन स्टारको ट्याग पनि दिएको छ। यो काम भने मेकर्सहरूले एकदमै सही गरे। सुशील श्रेष्ठ भनेको यति बेलाको र अबको एक्सन स्टार नै हुन्। अब यसअघि काम गर्दै जाँदा उनको लोकप्रियता कस्तो हुन्छ अनि उनको चलचित्रमा कस्तो प्रदर्शनहरू देख्न पाइन्छ, त्यसपछि भने एक्सन किङ को किन कसरी भन्ने कुराहरूको जवाब पनि दर्शकहरूले नै दिनेछन्। जे होस्, 1 मिनेट 51 सेकेन्डको परिवर्तनको टिजर हेरेर एकदमै मजा आयो र यो मुभी हेर्नको लागि म एकदमै एक्साइटेड भइसकेको छु। तर जति नै एक्साइटेड भए पनि यस चलचित्रलाई हेर्नको लागि हामीले माघ 9 गतेसम्म भने कुर्नै पर्ने हुन्छ। र अब यो चलचित्र कुनै साधारण चलचित्र होइन, मोस्ट अवेटेड चलचित्रहरूको लिस्टमा पर्नेछ परिवर्तन। जुन टिजर हेरेर यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भइसकेका छन्। तपाईहरूलाई टिजर कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।